मानिसले आलोचना गरेर वाक्क हुन्छ र हुनुभएको छ भने, यदि हो भने तपाईको लागि यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा जोड्दैछु। हामी राम्रा काम गर्न थाल्छौँ, संसारका नजरहरूमा हामी तर्कमा फर्किन्छौँ। कसैले हौसला दिन्छन्, कसैले कमजोर ठान्छन्, तर दुवै आवश्यक छन्, किनभने आलोचकहरू हाम्रो जीवनका कठोर प्रशिक्षकहरू हुन्। उनीहरूले हाम्रा कमजोरीहरूलाई देखाउँछन् र सुधारको मौका दिन्छन्। भित्र लुकेका शक्ति र क्षमतालाई उजागर गराउनका लागि बाध्य बनाउँछन्। धेरैजसो मानिस आलोचनाबाट डराउँछन्, तर साँचो विजेता ती हुन् जो त्यसैलाई प्रेरणाको रूपमा रूपान्तरण गर्छन्। जब कसैले हाम्रो कामको मजाक उडाउँछ भने मुस्कुराउँ, किनकि त्यसले प्रमाणित गर्छ हाम्रो कामले उसलाई उचाइमा छोएको छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। आजको यो श्रृङ्खलामा पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग यसरी जोड्ने क्रममा हामी यहाँ जोडिसकेका छौँ भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले कतिपय कुराहरू हामी आफैलाई कैयौँ कुराहरू मन पर्छन् पर्दैनन्, त्यो एउटा पाटो छ। त्यसैले हामीलाई दुःख दिने, निरुत्साहित गर्ने र मानिसहरूप्रति जीवनका कठोर गुरुहरू भन्ने कुराहरू मैले अघि भनिसकेँ। जस्तै फलामलाई धारिलो बनाउनका लागि आगो चाहिन्छ, कोइलाबाट हिरा बन्न राप र ताप चाहिन्छ। त्योबाट जुन कोइलाबाट हिरा बन्नको लागि उसले आफूलाई त्यहाँबाट जोगायो भने कहिले पनि ऊ हिरा हिरा बन्न सक्दैन। त्यसैले आफूलाई खरानी बनाउन जोगाउन सक्छ, त्यसै व्यक्तिलाई पोलियो मात्र बनाउन चुनौती र आलोचना चाहिन्छ। तिनै शब्दहरू जसले कहिलेकाहीँ घोचो लगाउँछन्, अवरोध सिर्जना गरिदिन्छन्, तिनै अन्ततः हाम्रो आफ्नो आत्मबल बढाउने औषधि र महान गुरुहरू हुन्। तिनै मानिसहरू जसले हाम्रो सपनालाई मजाकमा उडाउँथे, अन्ततः हाम्रो सफलतामा मौन भएर हाम्रै पछाडि हिँड्ने गर्ने कोसिस गर्नेछन्। ढुङ्गा हान्ने हातलाई पनि धन्यवाद दिन जान्नुपर्छ। उसले हामीलाई यदि फलेको फल देखेर नै उसले ढुङ्गा हानेको भन्ने बुझ्नुपर्छ। यदि बाटोमा ढुङ्गा आउन थाल्यो भने यो सङ्केत हो हामी अगाडि बढ्दैछौँ र सही बाटोमा छौँ। आलोचना कसैले गर्दैछ, बरु सही दिशामा छौँ भनेर हामी पक्कै पनि अगाडि बढ्दैछौँ भन्ने कुराहरू यसरी जोड्नुपर्छ मित्रहरू। नमस्कार, आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हामी मूर्ख र बेमान मान्छे कसरी चिन्ने, यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग यसरी जोडिरहँदा नयाँ कुराहरू पक्कै पनि हुन सक्छ। स्किप नगरी अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले मूर्ख र बेमान मान्छेलाई कसरी चिन्ने यो नै टिप्सको रूपमा तपाईँहरूसँग लिएर आएको छु। हामीले कम्तीमा पनि 14वटा त्यस्ता अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। मनमा लागेका जिज्ञासा मनमा राख पक्कै पनि मनबाट बाहिर प्रस्फुटन गर्नुहुनेछ भन्ने मैले बुझ्छु। नम्बर 1 को कुरा छ जिज्ञासा नराम्रो कुरामा मात्र हुन्छ। किन त भन्दा कुनै मान्छेले जिज्ञासा राखिराखेको हुन्छ भने त्यो नराम्रो कुराको लागि मात्रै बढी जिज्ञासा हुने गर्छ, होइन? कुनै ठाउँमा सफलता प्राप्त गर्नु पर्यो भने, कुनै ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यस्ता कुरामा कसैले खोज्दैन क्या, म कहाँ पुग्ने हो, त्यो ठाउँसम्म पुग्नुको लागि म रेडी हुनुपर्छ भन्ने सोच चाहिँ उसमा हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा, जीवनका हरेक मोडहरूमा हामीले बुझ्नै पर्ने कुराहरू यहाँनिर छ मित्रहरू। त्यसो भएको हुनाले जिज्ञासा नराम्रो कुरामा मात्रै हुने गर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरी मैले अर्को भन्दैछु कि निकै घमण्डी हुन्छ। कसरी त्यो मान्छे घमण्ड, मूर्ख र बेमान मान्छे यहाँ छ, निकै घमण्डी हुन्छ क्या। हरेक क्षेत्रमा उसले आफूलाई घमण्ड मात्रै देखाउँछ। हरेक कुरा गर्दा मभन्दा अर्को कोही नै, मभन्दा अर्को मान्छे हुँदैन, यस्तो कुरा उसले सोचिराखेको हुन्छ। त्यसो भएको हुनाले यदि साँच्चीकै ऊ घमण्डी छ भने सोच्नुहोस्, मूर्ख छ भने ऊ बेमान पनि छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी अर्को छ तपाईँहरूसँग मैले भन्दैछु नम्बर 3 को कुरा, विश्वासघात हुन्छ उसमा।
किन त भन्दा उसले विश्वास दिन्छ क्या, म तपाईँलाई भेट्छु होइन, मैले तपाईँलाई यो कुरा गर्छु, यो गरिसकेपछि यो काम चाहिँ तपाईँसँग ल मैले चाहिँ भनेर कुरा ठिक्क बनाउँछ। पछि गएर के गर्छ, उसले विश्वासघात गर्छ क्या, उसले उसलाई घटाइदिन्छ, उसले उसलाई हटाइदिन्छ, त्यो एरियामा उसले राख्दैन। कारण के त भन्दा यही हो। त्यसो भएको हुनाले हामीले उसले विश्वासघात गरिरहँदाखेरि उसलाई चिन्न जरुरी छ, यो मूर्ख चाहिँ मान्छे हो है भन्ने चाहिँ चिन्नुपर्छ। त्यसै गरी नम्बर 4 को कुरा छ, राम्रो कुरा सिक्न उसले ठान्दैन। राम्रो कुरा भन्यो उसले टेर पुच्छरै लाउँदैन, उसले खोज्दै खोज्दैन क्या, उसले राम्रो भन्दैन हो। त्यसो भएको हुनाले विश्वासघात जुन उसले गरेको हुन्छ। अझ अर्को कुरा के हुन्छ भने उसले सिक्नै मन लाग्दैन। राम्रो कुरा भन्नुभएको छ तर पनि वास्ता छैन, राम्रो कुरा भन्नुहुन्छ उसले चाहिँ एकचोटि तपाईँलाई राम्रो नजरले हेर्दैन क्या। त्यस्तो भइदियो भने के हुन्छ त भन्दा ऊ चाहिँ उसले सिक्नै मान्दैन। राम्रो कुरा हो भने तपाईँले सिकाइराख्नुहुन्छ तर पनि उसले मान्दैन, तर ऊ चाहिँ मूर्ख र बेमान मान्छे हो भन्ने कुराहरू चाहिँ यसरी चिन्न सकिन्छ। यो समाजमा थुप्रै त्यस्ता व्यक्तिहरू हुन्छन्, तर तपाईँले चिन्न जरुरी छ। नम्बर 5 को कुरा गर्दैछु, जम्मै भए जति अरूलाई दोष लाउँछ क्या। जस्तै आजको यो कार्यक्रम मानौ कुनै कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ सफल नहुनुमा कसो यही फल्नो पार्टी, उही फल्नो मान्छे, उही फल्नो व्यक्ति यस्तो भनेर आरोप लगाइरहन्छ क्या होइन। आफूले काम गर्दा गर्दै काम त्यो सफल हुन सक्दैन, अनि त्यसले के बुझ्छ, उसले त्यो कामलाई चाहिँ के भन्छ, ऊ फल्नोले गर्दा होइन, रामबहादुरले गर्दा, श्यामबहादुर आज पानी परेर मैले सकेन, यस्तो यस्तो कुराहरू चाहिँ एकदमै के गर्छ त दोष लाउँछ। उसले समयमै गर्नुपर्ने काम, समयमै पुर्याउनु पर्ने कुराहरू त्यो समयमा नपुर्याउँदा फल्नले गर्दा भनेर दोष लाउन सकियो भने कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले अरूलाई दोष लाउने होइन मित्रहरू, जम्मै अरूलाई दोष लाउँदा गलत रूपमा प्रस्तुत हुने गर्छ र त्यो मान्छे चाहिँ मूर्ख र बेमान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को छ नम्बर 6 को मान्छे, सोच चाहिँ कस्तो हुन्छ उसको, गरिबी सोच हुन्छ क्या। हरेक कुरामा म सक्दैन, म गर्दैन, म कमजोर छु, मसँग पैसा छैन, मसँग समय छैन, म जस्तो मान्छेले कहाँ सक्छु र, यस्ता यस्ता कुराहरू आउन सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मूर्ख र बेमान मान्छेलाई यसरी चिन्ने मित्रहरू कि जसले आफूलाई जसरी गरिब सोच राख्छ होइन, हरेक कुरामा चाहिँ गरिबी सोच क्या होइन, म कमजोर छु, म होचो छु, यस्ता यस्ता कुराले चाहिँ मलाई लाज लाग्छ भने त्यो चाहिँ एकदम गरिब सोच भएको मान्छे हो र ऊ मूर्ख मान्छे पनि हो। उसले प्रयासै गरेन क्या, बेमान मान्छे, उसले आफूलाई सुधार्ने एक खालको वातावरण मिलाएन भने के गर्छन् त, त्यो चाहिँ के हुन्छ त भन्दा उसले उसँग गरिबी सोच भएको कारणले आफू अगाडि बढ्न सक्दैन। त्यो नम्बर 7 को कुरा गर्दैछु मैले, सबैसँगको भेटघाट कम हुन्छ उसमा, कसमा, त्यस व्यक्तिमा। कसरी भन्दा सबैसँग भेटघाट गर्ने कुरा, बसउठ गर्ने कुराहरूमा एकदमै ऊ के गर्छ, मूर्ख टाइपको हुन्छ, बेमान हुन्छ, उसले सोच्दै सोच्दैन, उसले मूर्खता उसले देखाउँदैन। कारण के त भन्दा उसँग त्यो खालको हुन्छ क्या, उसले सबैसँग भेटघाट कम गर्छ, भेट्दा आफन्तसँग बोलचाल गर्दैन होइन, पुरा घमण्ड पाराले हिँडिराखेको हुन्छ क्या, उसको एटिट्युड फरक हुन्छ। कारण के त भन्दा यही हो। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिलाई चिन्न निकै सजिलो हुन्छ, त्यति धेरै गाह्रो छैन। अर्को छ नम्बर 8 को कुरा, भनेको कुरा भन्दा उसले के गर्छ, सुल्टो भनिराखेको हुन्छ, उल्टो सुन्छ क्या होइन। ए बाबु यहाँ आऊ भनेको ए साले गर्दा यहाँ होइन, यसरी चाहिँ हुनसक्छ क्या, फरक किसिमको सुन्न सक्छ क्या। बाबु भनेको ठाउँमा दाई भनेको बुझ्न सक्छ, नेगेटिभ कुरा मात्रै उसमा आउन सक्छ होइन। घोडा भनेको ठाउँमा गधा भन्ने सुन्न सक्छ होइन, बाबु भनेको ठाउँमा गधा भनेको सुन्न सक्छ, यस्ता यस्ता कुराहरू हुन सक्छ। हो, त्यस्तो मान्छे मूर्ख हो, बेइमान हो। त्यो मान्छेले के गर्छ भन्दा जहिले पनि उल्टो सुन्छ क्या, उल्टो कुरा मात्रै गर्छ, त्यो त त्यही व्यक्ति हो। अर्को छ, मैले तपाईँलाई भन्नै पर्छ, बोलीको कुरामा उसले ध्यान दिँदैन। कसरी बोलीको कुरामा ध्यान दिँदैन, बोल्दा के बोल्ने भन्ने कुरा थाहा हुँदैन क्या, ऊ जम्मै फोहोरी कुराहरू गर्छ होइन, नराम्रा कुराहरू गर्छ, नेगेटिभ कुराहरू गर्छ। उसले कहिले पनि आफू के बोल्दैछ त्यो कुरामा ध्यानै दिँदैन, मैले गर्नुपर्ने के त्यो कुरा ध्यान दिँदैन होइन, बोलेको कुरालाई उसले भ्यालु दिँदैन भने के गर्छ होला उसले पक्कै पनि। त्यसैले जहिले पनि यदि मूर्ख र बेमान चिन्नको लागि बस उसलाई हेरे मात्रै पुग्छ, ऊ कस्तो खालको मान्छे, उसको एटिट्युड कस्तो छ, उसको बडी ल्याङ्ग्वेज कस्तो छ, ऊ कसरी हेरिराखेको छ, त्यो कुरालाई पनि हेर्न सकिन्छ। त्यसै गरी दशौँ नम्बरमा मैले भन्छु, फिल्डमा माग्छ क्या उसले, के गर्छ भने मात्रै तर कसरी प्राप्त हुन्छ कहिल्यै सोध्दैन क्या उसले, त्यो हुनुपर्छ मलाई चाहिँ चाहियो भन्छ क्या, उसले मेहनत गर्न जान्दैन होइन। यहाँ हाम्रो गाउँघरमा भन्ने चलन हुन्छ क्या, हुनेहरूले चाहिँ के गर्छन् रे भन्दा तलको आगो बाल्न सुरु गर्छन् रे, नहुनेले चाहिँ माथि कतिखेर पाक्ला भनेर हेर्छन् रे क्या। हाम्रो गाउँघरमा त्यस्तो चलन छ भनाइ। किनभने एउटा उखान त्यो चाहिँ के, हुनेका छोराछोरीले तलबाट आगो बालेर खान्छन्, नहुनेका छोराछोरीले माथि कतिखेर पाक्ला भनेर खोज्छन् क्या। हो त्यसै हामीले आफूलाई के बुझ्नुपर्छ भने साँच्चीकै घमण्ड र बेमान हुने होइन भने मूर्ख र बेमानी मान्छेहरू फिल्डमा माग्दैन क्या। उसले कसरी प्राप्त गर्ने भन्ने कुरालाई उसले सोचेर गर्छ होइन। कसैसँग केही कुरा भन्नु पर्यो भने पनि के गर्छ त भन्दा आफ्नो अगाडि उसले डाँट्दैन, आफ्नो अगाडि उसले बोल्दैन। यस्तो कुराले के सोध्छ त भन्दा उसले फिल्डमा यसरी गलत रूपले प्रस्तुत हुन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 11मा मैले भन्दैछु जिम्मेवार हुँदैन है। किन त भन्दा ऊ कस्तो छ, जिम्मेवारी बन्दैन क्या होइन। कस्तो ठाउँमा कसरी बोल्ने, दाइहरूसँग कस्तो खालले बोल्ने, भाइहरूसँग कसरी बोल्ने, माथिभन्दा आफूभन्दा माथिल्ला मान्छेसँग कसरी बोल्ने, यो कुरा उसले जिम्मेवार रूपले बुझ्दैन। त्यसले के बुझ्छ, झर्लाएर खाउँला क्या, फ्रीमा सोध्छ क्या, उसले दिए हुन्थ्यो होइन, उसको चाहिँ सित्तैमा खान पाए हुन्थ्यो, मेहनत नगर्ने होइन, अर्काप्रति बरु डाहाले मरिहाल्ने होइन। त्यो एउटा मरिच हुन्छ नि मित्र, किन चाम्रिस मर्चा आफ्नो पिरोले के अरे हेर्नुहोस् है, त्यो के हो त भन्दा पिरोका कारण ऊ चाम्री परिराखेको हुन्छ। हो उस्तै जिम्मेवार हुँदैन र त्यस्तै व्यक्ति हुन् ब्वाँसो जस्ता, त्यस्तै व्यक्ति हुन् हाइना जस्ता। ती हाइनाहरूले के गर्छन् त सिधा अगाडिबाट कहिले पनि आक्रमण गर्दैनन्, पछाडिबाट गर्छन्। उनीहरूले त्यो थुनहरू, त्यो दुधहरूतिर मात्रै, पछाडिको त्यो झोलातिर मात्रै के गर्छ, च्यात्न सुरु गर्छ क्या। अगाडिबाट गयो भने त मारिहाल्छ नि होइन जनावरहरूले, त्यसले आक्रमण गर्ने भनेको पछाडिबाट हो। त्यस्ता मान्छे मूर्ख र बेमान हुन्छन्, उनीहरू जिम्मेवार हुँदैनन्, उनीहरूले आफूलाई बुझ्दैनन् हामीले के गरिराखेका छौँ, यो कुरामा उनीहरूले ध्यान दिँदैनन्। अर्को छ 12औं नम्बरमा गरिबी योजना र ढिलाइ योजना हुन्छ। उनीहरूको योजना हुन्छ होइन, तर मैले सक्दैन कि भोलि गरौँला होइन, पर्सि गरौँला, त्यस्तो खालको सोचिराखेको हुन्छ, त्यस्तो खालको उनीहरूको सोच हुन्छ क्या। उनीहरूले के सोध्छ त भन्दा मैले चाहिँ पछि गर्छु नि होइन, भोलि गरौँला नि, पछि गरौँ न ल होइन, यस्तो यस्तो चाहिँ उनीहरूको के हुन्छ, मूर्ख र बेमान मान्छे झुट बोल्ने चलन हुन्छ क्या। पछि गर्छु भन्छ, पछि पछि गर्छु भन्छ, त्यो योजना चाहिँ सक्सेसै हुँदैन। त्यसो भएको हुनाले जहिले पनि आफूले के बुझ्नुपर्छ भने आजै र अहिले गर्छु भन्ने सोच चाहिँ राख्नुपर्छ। नम्बर 13 को कुरा गर्दैछु, लथालिङ्ग मात्रै सोध्छ पारिवारिक वा सामाजिक रूपमा जे कुरा पनि लथालिङ्ग होइन। भित्र कपडा हेर्न गयो, कपडा पनि मिलाएर राखेको छैन, भाँडाकुँडाहरू पनि त्यस्तै छ होइन। अब जस्तै कुनै पनि काम गरिरहेको छ, लथालिङ्ग छ, कोठा हेर्न गयो, कोठा पनि उस्तै छ, जुत्ता राख्ने ठाउँमा टाउको सिरानी राखिराखेको छ होइन, जुन लुगा लगाउने ठाउँमा उल्टो लगाइराखेको छ, फोहोर सफाको मतलब छैन होइन, कहाँनिर जुत्ता लानुपर्ने त्यो कुरा पनि थाहा छ, उसको हरेक कुरा लथालिङ्ग हुन्छ, उसको समयमै के हुन्छ त्यस्तै खालको बनाइराखेको हुन्छ। त्यसैले मित्रहरू अन्तिममा 12औं नम्बर, 13औं नम्बर, 14औं नम्बरको कुराहरू मैले भन्दैछु कि समयमै जीवन बदल्ने क्षमता राख्न सक्यो भने जुन निर्णयले जीवन परिवर्तन हुन सक्छ, जीवन जुन निर्णय लिन सकिन्छ त्यसले जीवनका हरेक यात्रामा आफू सफल हुने एउटा खालको वातावरण बन्छ। त्यसो भएको हुनाले मूर्ख र बेमान मान्छेसँग यसरी बस्नको लागि रेडी हुनुहोस्। आफ्ना नराम्रा बानी छन् भने आजैबाट त्याग्ने बानीको विकास गरौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। तपाईँको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरू सबैको जय होस्। हवस् त नमस्कार, शुभ दिन, शुभ फल।